शैक्षिक नगरी नेपालगन्जमा ४५ वर्ष लामो इतिहास बोकेको एक प्रतिष्ठित नाम हो जय वागेश्वरी आवासीय उच्च माध्यमिक विद्यालय। २०३७ सालमा स्थापना भएको यस विद्यालयले उत्कृष्ट शैक्षिक नतिजा र अनुशासित वातावरण मार्फत यस क्षेत्रका नागरिकहरूको गहिरो विश्वास जित्दै आएको छ। प्रि-नर्सरीदेखि कक्षा १२ सम्म सञ्चालनमा रहेको यस विद्यालय २०१३ देखि आइएसओ प्रमाणित विद्यालयका रूपमा क वर्गको पहिचान स्थापित गर्न सफल भएको छ। ७८२ जना विद्यार्थी र ४५ जना अनुभवी शिक्षक शिक्षिकाको साथमा गुणस्तरीय शिक्षालाई प्राथमिकता दिइरहेको छ।
यो विद्यालय हामीले 37 सालमा स्थापना गरेको र अहिलेसम्म हजारौं डाक्टर, इन्जिनियर, प्रोफेसर तथा उच्च पदाधिकारीहरू उत्पादन भइसकेको छ। हाम्रो विद्यालय क ग्रेडको विद्यालय हो। यस विद्यालयको नाम यस क्षेत्रमा मात्र होइन, पुरा नेपाल तथा भारत एवं पश्चिमी मुलुकहरूमा समेत धेरै ख्याति प्राप्त छ। हाम्रो विद्यालयमा आर्थिक लेखा परीक्षण मात्र होइन, यहाँ विद्यालयको प्रशासनको हर कार्यको निगरानी र नियन्त्रण युआरएस बेलायती प्रशासन प्रणालीबाट निर्देशित नियन्त्रित भएको छ। हामी 2013 सालदेखि International Standard Organization ISO certified विद्यालय हो।
प्लस टु तहमा साइन्स, होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्स जस्ता विषयहरूमा पठनपाठन भइरहेको छ। सैद्धान्तिक ज्ञानसँगै प्रयोगात्मक अभ्यासले विद्यार्थीहरूको सिकाइलाई अझ प्रभावकारी बनाएको छ।
यस विद्यालयमा विभिन्न ल्याबहरू तथा ई क्लास पनि रहेका छ। यहाँ पढ्दा मैले विभिन्न कुराहरू सिकेँ। पढाइ लगायत मात्र नभई अरू क्रियाकलापहरूमा संलग्न हुन पाएँ। मैले चाहिँ साइन्स प्रोजेक्ट बनाएको थिएँ। मेरो प्रोजेक्ट सोलर सिस्टम थियो, त्यसको मोडल थियो। त्यो चाहिँ रोटेट गर्थ्यो सिक्वेन्सली, हरेक प्लानेट्सहरू लाइन बाई लाइन रोटेट गर्थ्यो।
नमस्ते, मेरो नाम प्रियाङ्क सिंह ठकुरी, म क्लास 4 को स्टुडेन्ट।
स्कुलमा चाहिँ किन आउनु मन लाग्छ नि आफूलाई?
पढ्नलाई, आफ्नो त्यो ठुलो भएर पैसा कमाउने, मम्मी बाबालाई पाल्ने।
ठुलो भएर के हुने हो?
ठुलो भएर साइन्टिस्ट।
साइन्टिस्ट बन्ने हो? साइन्टिस्ट बन्नको लागि के गर्नुपर्छ थाहा छ?
साइन्स र म्याथ पढ्नुपर्छ।
बालमैत्री वातावरणमा स्मार्ट बोर्ड मार्फत पठनपाठन र समूहगत शिक्षण पद्धतिले विद्यार्थीलाई सक्रिय र आत्मविश्वासी बनाउँदै आएको छ।
भौतिक वातावरण अन्तर्गत विद्यालयमा विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलाप गर्नको लागि प्रत्येक कक्षा कोठामा एसी जडान गरिएको छ, जसले गर्दाखेरि गर्मी अथवा जाडो भनेर कुनै पनि विद्यार्थी भाइबहिनीहरूलाई अनुभव हुँदैन। त्यसै गरेर प्रोजेक्ट बेस्ड लर्निङ भनेर भन्छ, जुन परियोजनात्मक कार्यहरू दिएर विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानभन्दा पनि बढी जोड हामीले व्यावहारिक ज्ञानमा दिने गरिराखेका छौँ। र अर्को शैक्षिक वातावरण। शैक्षिक वातावरण भन्नको लागि विद्यालय प्रशासनले सदैव सबैजना शिक्षक शिक्षिकाहरूलाई चाहिँ जहिले पनि बालमैत्रीपूर्ण तथा भयरहित वातावरणमा विद्यार्थी भाइबहिनीहरूलाई उनीहरूको रुचि अनुसारको तरिकाबाट अध्ययन अध्यापन गराउने चाहिँ गरिराखेको हुन्छ।
हामीले हाम्रो बालबालिकाहरूलाई सामाजिक अध्ययनहरू गराउने क्रममा उनीहरूको विभिन्न विषयवस्तु अन्तर्गत हैन सरसफाइहरूका कार्यक्रम भयो, सामाजिक कार्यहरूमा भयो हैन, धेरै कुराहरू जस्तै हामीले वृद्ध आश्रमहरूमा लगेर पनि समाजसेवीको रूपमा उनीहरूले नै आफै नै विद्यार्थीहरूले सहयोगको रूपमा पनि काम गर्दै आएका छन्। त्यसै गरेर अब सानो कक्षाको बालबालिकाहरूको रूपमा पनि तलको टिचरहरूलाई पनि हामीले अब जस्तै यहाँ बारीहरू गार्डनहरू देख्नुभएको छ हैन, त्यो विषय अन्तर्गत उनीहरूलाई पनि त्यसको अध्ययनहरू गराउनको लागि बाहिर गार्डनहरूमा लगेर बारीहरूमा लगेर पनि त्यसको शिक्षाहरू प्रदान गर्दै आएका छौँ।
पठनपाठनसँगै विज्ञान प्रदर्शनी, गीत-संगीत, खेलकुद लगायतका अतिरिक्त क्रियाकलापहरूले विद्यार्थीको सर्वाङ्गीण विकासमा निरन्तर योगदान पुर्याइरहेका छन्। यस विद्यालयमा उपलब्ध छन् इन्टरनेट तथा एसीयुक्त कक्षा कोठा, सुरक्षित यातायात सुविधा र स्वच्छ खानेपानीको व्यवस्था, पुस्तकालय, अध्ययन कक्ष र मिटिङ हलको सुविधा भएको सुविधा सम्पन्न होस्टेल, सीसीटीभीको निगरानी, संगीत शिक्षक, नृत्य शिक्षक र गीतको कक्षा भएको इन्डोर तथा आउटडोर खेलकुदको सुविधा, उत्कृष्ट शिक्षा, सुरक्षित वातावरण र उज्जवल भविष्यको सुनिश्चितता, यी सबैका लागि एक विश्वासिलो गन्तव्य जय वागेश्वरी आवासीय उच्च माध्यमिक विद्यालय, नेपालगञ्ज। विद्यालयमा भर्ना अभियान सुरु भइसकेको छ। सिट सीमित भएकाले आजै आफ्नो स्थान सुरक्षित गर्नुहोस्।